BNP Media for unlimited entertainment and news.
अन्य विभिन्न राजावादी हिन्दूवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका सहयात्री मित्रहरू, पत्रकार बन्धुहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपालको राजनीतिमा यो स्थानीय निकायको चुनाव हिजोबाट सकिएपछि एउटा नयाँ परिस्थिति सिर्जना भइराखेको बेला मङ्सिर 10 र 23 गते गरेर केन्द्र र सङ्घको चुनाव पनि गर्ने गणतन्त्रवादीहरूको प्रतिबद्धता अगाडि आइराखेको सन्दर्भमा हामीले यो कथित संविधानलाई कालो संविधान दिवसको रूपमा आज मनाउन बाध्य पारिँदा हामीलाई अत्यन्त दुःख लागेको छ। निषेधको राजनीति 2007 सालदेखि नै नेपालमा हुँदै आएको छ। राजा सत्तामा हुँदा विदेशी विचार बोक्नेहरूलाई निषेध गर्ने, विदेशी विचार बोक्नेहरू गणतन्त्रवादी प्रजातन्त्रवादीहरू सत्तामा हुँदा राजालाई र राजाका पक्षधरलाई, राष्ट्रिय एकीकरण र प्रजातन्त्रका पक्षधरलाई डिमोरलाइज गर्ने जुन चलन छ, त्यसले के देखाउँछ भन्दाखेरि यो संविधान नेपाली जनताको नैसर्गिक अधिकारको लागि, नेपालको राष्ट्रियता, प्रजातन्त्र, स्थायित्व र विकासको लागि यो अधुरो छ, अपुरो छ भनेर हामीले चाहिँ यो संविधानको विरोध गर्नु परेको हो। जसले इतिहासको कालखण्डमा योगदान दियो, जसले नेपालको निर्माणमा योगदान दियो, हाम्रा वीर पुर्खाहरूको सहयोगमा पृथ्वीनारायण शाहले एकीकरण गरेको सिङ्गो र सग्लो मुलुकलाई जो आज विखण्डन गर्न खोजिराखेका छन्, राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र दिगो विकासको लागि, राष्ट्रिय एकताको लागि निरन्तर यो देशमा योगदान दिने का सन्ततिहरूलाई बाइपास गरेर, डिमोरलाइज गरेर विदेशी दुश्मनहरूको, विदेशी शत्रुहरूको इसारामा, विदेशी शक्तिहरूको भरौटे भएर आज एक थरी शक्तिहरूले कथित जनआन्दोलनको नाममा राज संस्थालाई पाखा लगाएर नेपाललाई नै क्षतविक्षत पार्ने, नेपाललाई नै टुक्रा टुक्रा पार्ने र पुर्खाले विरासतमा दिएको सिङ्गो र सग्लो नेपाललाई भावी पिँढीमा त्यस्तै जस्ताको तस्तै आज परिमार्जन गरेर सुम्पनु पर्नेमा अझ यसलाई क्षतविक्षत पार्ने र विदेशी प्रभुहरूलाई खुसी पार्दै यतिसम्म गर्न थाले कि हाम्रो गठबन्धनलाई, हाम्रो पार्टीलाई दुई तिहाई बहुमत दिलाउनको लागि तपाईँ सहयोग गरिदिनुहोस्, तपाईँको हरेक मागहरू पुरा गरिदिन्छौँ, तपाईँलाई हरेक नदी नालाहरू दिन्छौँ, यहाँको खानेपानी जडीबुटी सबै तिमीलाई सुम्पिन्छौँ भनेर यहाँका विदेशीका लागि मुसा मार्ने बिरालाहरू विदेशीले बनाएका मन्त्री प्रधानमन्त्रीहरू यहाँ खोक्न थाले। तपाईँ हामी मरेको नेपाली होइन, हामी पनि जिउँदो र जाग्दो नेपाली हो। हामी चिया होटलमा बसेर कुनै कुनामा बसेर विरोध गर्ने नेपाली होइन, छातीमा रौँ भएको र हामी सक्रिय र सचेत नेपाली हो। हामीले प्रत्येक नेपालीहरूको मनमस्तिष्कमा हामीले चाहिँ राजतन्त्रात्मक प्रजातन्त्रको लागि लबिङ सुरु गरिसकेका छौँ। हामीले अहिले धेरै यहाँ दम्बे देखाएर कुरा गर्नु जरुरी छैन। हामीले यिनीहरूलाई एउटा के चुनौती दिन चाहन्छौँ भने विदेशी दूतावासले हावा भरेको भरमा देशमा तपाईँहरूको यो रजाई अब धेरै दिन चल्दैन। एउटा कोर्स पुरा नहुन्जेल राजालाई अगाडि बढ्न अप्ठ्यारो भएको छ। माघ 8सम्म नेपाली जनताको मनमस्तिष्कमा पनि लागेको छ कि कतै यो संविधान कार्यान्वयन भएर गणतन्त्र लागू हुँदा सिंहदरबारको अधिकार तल आएर साँच्चै नै सबै सुखी हुन्छ कि भन्ने एउटा कतिपय नेपालीहरूलाई लागेको होला। तर यही कुरा हिजो गिरिजा प्रसाद कोइरालाले 46 सालमा भन्थे, प्रजातन्त्र आएपछि सबै ठिक हुन्छ। पछि भन्न थाले प्रजातन्त्र शिशु प्रजातन्त्र हो। त्यस्तै पुष्पकमल दाहालले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भन्थे संसदीय व्यवस्थालाई। जनमोर्चाले 9 सिट ल्याएकै थियो, पछि उनीहरूले बन्दुक बोके 17,000 मान्छे पनि मरे। हामीले विज्ञप्तिमा यही कुराहरू हालेका छौँ। के त्यो 17,000 मान्छे मारेर आयो गणतन्त्र? गणतन्त्र जनवादी गणतन्त्र आयो?
खोइ सङ्घीयता 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number प्रदेश भनेर खोइ नामाङ्कन सीमाङ्कन, यस्तो पनि सङ्घीयता हुन्छ। त्यसैले सङ्घीयतावादीहरूलाई पनि भुलभुलाइमा अब पर्नु जरुरी छैन। यो देश सिङ्गो र सग्लो देश हो, यो देश सिङ्गो र सग्लो नै रहन्छ। यो देश हाम्रो पुर्खाले निर्माण गरेको हो र त्यो विरासत हामीले पनि बोकेका छौँ। हामी एक थोपा रगत छौन्जेल यो देश टुक्रिन दिँदैनौँ, यो देशलाई रुवान्डा बनाउन दिँदैनौँ, यो देशलाई नाइजेरिया बनाउन दिँदैनौँ, यो देशलाई सुडान बनाउन दिँदैनौँ, यो देशलाई इथियोपिया बनाउन दिँदैनौँ। हामी दुईटा देशको बिचमा छौँ। इतिहासको कालखण्डमा मित्रहरू, संसारका देशहरू सुरुमा नभन्दा 37वटा देशहरू मात्रै विश्वमा भएको बेला नेपाल जमानादेखि थियो, भारत थियो। 179 वर्ष ब्रिटिसको गुलाम भएको भारत त्यति बेला इतिहासमा अस्तित्वमै थिएन, अमेरिका नै बनेको थिएन। तर आज हामी यिनीहरूले शासन गर्दा तपाईँ 2006 साल पछाडि हेर्नुहोस् त, बहुदल आएपछि संयुक्त राष्ट्र सङ्घमा हामी कहाँनिर उभिएका छौँ। पहिले हामीले संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जितेका थियौँ, पछि हामी 128 भोटको विरुद्ध 26 भोट मात्रै ल्याएर सीमित भयौँ, हामीले हार्यौँ। आज संयुक्त राष्ट्र सङ्घमा हाम्रो उपस्थिति छैन। हाम्रो विज्ञप्तिले बोलेको छ कि नाकाबन्दी लगायो भारतले अवश्य। त्यति बेला कुन कुन मित्र राष्ट्रहरू हाम्रो लागि बोले? हामी आन्तरिक रूपमा दोभाषी, हामी आन्तरिक रूपमा भ्रष्टाचारी र बाह्य रूपमा दोभाषी शासकहरूको चङ्गुलमा फँसेका छौँ। चाइनातिर गयो भने यिनीहरू त्यतै ठिक्क कुरा गरेर आउँछ, भारततिर गयो भने हामी त हजुरकै हौँ नि भन्छ। यस्तो दोभाषीहरू छन्। हाम्रो परराष्ट्र नीति के हो? असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा अगाडि बढ्ने नीति होइन। खोइ हाम्रो परराष्ट्र नीति? राजा महेन्द्रको पालामा समदुरीको परराष्ट्र नीति थियो, कोएक्जिस्टेन्सको पालामा कोएक्जिस्टेन्सी थियो। 2017 साल आउनुको पछाडि पनि त्यति बेला विश्व महाशक्तिहरू रसिया र इन्डिया बिचको त्यो एउटा टक्करलाई बुझ्न नसक्दा बीपी कोइरालाले पाकिस्तान र इजरायलसँग मैत्री सम्बन्ध गर्दाखेरि राजा महेन्द्रले 17 साल लागू गर्दा भारतले उनीहरूलाई पनि साथ दिएन। तर जवाहरलाल नेहरूका पाप पुत्रहरूले 2008 सालमा हेर्नुभयो भने मातृका प्रसाद कोइरालाले हाम्रो 18वटा नाकामा वाकीटाकी सहित विदेशीहरूलाई, सैनिक, इन्डियाका सैनिकहरूलाई बस्न दिएको थियो। त्रिभुवनको निजी सेक्रेटरी भारतबाट आउँथ्यो, हाम्रो एटर्नी जनरल अदालतमा भारतको बस्थ्यो, मुद्रा भारतको चल्थ्यो, हाम्रो राजदरबार, लोकसेवा आयोग, परराष्ट्र, रक्षा, विकास सबै कुरा भारतले हेर्थ्यो। अहिले फेरि भारतले त्यही सोचेको होला र यिनीहरू बिस्तारै बिस्तारै के गर्न खोजिराखेको छ भने हाम्रो हरेक कुराहरू फेरि पनि सुम्पिने दुस्साहस गर्दैछन्। के हामीले दिने त? तपाईँ पत्रकार बन्धुहरू, मित्रहरू विद्वान हुनुहुन्छ, तपाईँका पनि भोलि छोरा नातिले सोध्नेछन्, तपाईँ पत्रकारिता गर्नुहुन्थ्यो त्यो बेलामा, तपाईँले किन चेक गर्नु भएन? हाम्रो त सम्पूर्ण चिज हाम्रो विकासमा माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो। संयुक्त राष्ट्रसङ्घमा भारत र नेपालको एउटै धारणा हुनुपर्छ भनेर उनीहरूले भनिराखेको छ, हुन्छ हजुर भनेर आएको छ। हाम्रो छुट्टै परराष्ट्र नीति छ, हामी छुट्टै अस्तित्वको देश हो, चीन र भारतको बिचमा उभिएका छौँ। हामी 42औँ ठुलो देश हो, हामी सानो देश होइन, हामी सुन खानीको पहाडमा उभिएका छौँ। तर हामी 176औँ भ्रष्ट मुलुकहरूमा 131औँ मुलुकमा परिणत भएका छौँ। किन भन्दाखेरि राजा नहुँदाखेरि भ्रष्टाचार संस्थागत हुँदै गएको छ, भ्रष्टहरूको रामराज्य सुरु भएको छ, भ्रष्टहरूलाई शाही आयोग बनाएर 6000 भ्रष्टलाई जेल हाल्ने हाम्रो योजना थियो। तर त्यति बेला राजाले पनि लुज गरिबक्स्यो, महाराज धीराजले स्वयं लुज गरिबक्स्यो, शाही आयोग आफै विघटन गराइबक्स्यो। शाही आयोग विघटन भइसकेपछि 6000 भ्रष्टाचारीको नायक शेरबहादुर 9 करोडको भ्रष्टाचारमा परेको मान्छे आज प्रधानमन्त्रीको ठुलो कुर्सीमा बसिराखेको छ र भ्रष्टाचारको निकृष्ट नमुनाको रूपमा आज 56 जनाको भ्रष्टहरूको एउटा मन्त्रीमण्डलको झुन्ड छ। अब 1269 जना प्रदेशका सहित सांसदहरू हामीले पाल्नुपर्ने एउटा भयावह स्थिति पैदा भइरहेको छ। 22-25 हजार स्थानीय निकायका प्रतिनिधिहरूलाई कर उठाउने एजेन्टको रूपमा खडा गरिएको छ। यिनीहरू सङ्घीयता दिने नाममा नगरपालिका घोषणा गरेर कर उठाउने एजेन्टहरू पैदा गर्दैछन्। सिंहदरबारको अधिकार तल जानुभन्दा अगाडि यिनीहरूले चाहिँ सिंहदरबारको अधिकार दिल्लीबाट या विदेशबाट, दिल्ली बेजिङबाट खोसेर ल्याएर सिंहदरबारमा अधिकार ल्याउनु पर्यो नि पहिले, त्यस पछाडि पो त्यो अधिकार तल बाँड्न सकिन्छ त। यहाँ एउटा पुलिसको आइजिपी चेन्ज गर्नु पर्दाखेरि कुनै विदेशी दूतावासको अँध्यारो डेस्कमा छलफल हुन्छ, यहाँका डिआइजी नवराज सिलवालहरू जस्ता अन्यायमा पर्छन्।
यहाँका ठुलो पदमा बस्ने मान्छेहरूलाई महाअभियोग लगाइन्छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर डिमोरलाइज गरिन्छ। यहाँ भ्रष्टहरूले जताततै आफ्नो साम्राज्य जम्मा गरिसकेका छन् र हिजो टाउकाको मूल्य तोक्ने र आतंककारी घोषणा गर्नेहरू दुईटै एकै ठाउँमा उभिएका छन् र उनीहरूको एकमात्र उद्देश्य के हो भने उनीहरूको सहमति अनुसार अब देशलाई, सम्पूर्ण देशका निकायहरूलाई, अङ्गहरूलाई हाइज्याक गर्ने, सम्पूर्णलाई कन्ट्रोलमा राख्ने र आफूले चाहिँ लोकतन्त्र प्रजातन्त्रको नाममा तानाशाही चलाइरहने, देशलाई लुटिरहने, भ्रष्टाचारलाई संस्थागत गरिरहने र दिनमा 6-6 पटक ठुलो होटलमा डकार्ने काम यिनीहरू गरिराखेका छन्। यिनीहरू अहिले नेपालमा पक्ष प्रतिपक्ष भन्ने पनि छैन, तपाईँहरूलाई कन्फ्युजन नहोस्। केही राजाका पक्षधरहरूले पनि यो कथित गणतन्त्रको चुनावलाई प्रयोग गरे, तर प्रयोग गर्दै जाँदा उनीहरू मन्त्री उप प्रधानमन्त्रीसम्म भए। अब उनीहरू यही व्यवस्थाभित्र प्रधानमन्त्री बन्न पाए त, यही व्यवस्थाभित्र राष्ट्रपति बन्न पाए त भनेर लागेका छन्। त्यसको लागि मरिहत्ते गरेका छन् मन्त्री खानाको लागि। एकछिन एकछिनमा पार्टी फुटाउँछन्, जोड्छन्। 46 साल पछाडि हेर्नुहोस् त, तपाईँहरू निःशुल्क नाटक हेरिरहनु भएको छ। के तपाईँको काम यिनीहरूको निःशुल्क नाटक हेर्ने हो? के तपाईँको काम पुरानो शोषकलाई अन्त्य गरेर नयाँ शोषकहरू खडा गरेर या भ्रष्टाचारको अखडा बनाउने हो? दण्डहीनताको पनि एउटा हुन्छ नि, देशमा स्टेट्स अफ इम्पुनिटी, दण्डहीनताको अवस्था कति अगाडि बढिसकेको छ। यस्तै भयो भने देश कहाँ पुग्ला? यसमा तपाईँ पत्रकार बन्धुहरूले पनि चिन्ता गर्नुपर्ने अवस्था छ। हामीले देशका विसङ्गति, यो देशका विसङ्गति विकृतिहरूको विरुद्धमा तपाईँहरूलाई अलिकति हाम्रो पक्षमा कलम चलाइदिनुहोस्। तपाईँहरूले पनि देशको रक्षा गर्नको लागि राष्ट्रवादी भावनाको आधारमा तपाईँहरूले पनि मद्दत गर्नुहोस्। हामी मिल्यो भने आज मिडियाले चाँडै नै परिवर्तन गर्न सक्छ। अहिले फेसबुक, ट्विटरहरू छ, यो सबै हामीले प्रयोग गरौँ र नेपाली जनताहरूलाई बल प्रयोग गरेर होइन, नेपाली जनताको मनमस्तिष्कलाई बदलेर हामीले परिवर्तन गर्नुपर्छ। हामीले राजाको सदाशयतालाई, राजाको चाहिँ यो मौनतालाई, त्यसलाई यिनीहरूले चाहिँ दुरुपयोग गरेका छन्। राजा फ्याँकेको, राजालाई चाहिँ संविधान सभाबाट फ्याँकेको, संविधान सभाले फ्याँकेको कुरालाई एउटा ब्यारियर चेक बनाएर गणतन्त्रको एउटा हवाला दिएर हावादारी गणतन्त्रको कुरा गरेर यिनीहरूले खाइरहेका छन्। तर मित्रहरू, यो राजालाई फालेर राजाको ठाउँमा विद्या भण्डारीलाई राष्ट्रपति बनाउँदैमा यो गणतन्त्र नेपालमा आएको छैन। तर हामी तपाईँहरूलाई भन्छौँ, हामी पनि गणतन्त्रका विरोधी होइन। गणतन्त्रका पनि अनेक मोडेल हुन्छ। चीनमा एउटा खाले गणतन्त्र छ त भारतमा त नेपालमा राजासहितको गणतन्त्र पनि हुन सक्छ। गणतन्त्र हामी विरोधी होइनौँ। रोयल रिपब्लिकन राजतन्त्रात्मक गणतन्त्रको पनि एउटा विकल्प छ। हामी त्यो विकल्पको लागि हामी प्रयास गर्दैछौँ। अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले राम्रा कुराहरूको पनि विरोध गर्ने भनेर। हामी गणतन्त्रको नाममा भएका राम्रा प्र्याक्टिसहरूको विरोध गर्दैनौँ। हामी त्यसबाट सिक्दै अगाडि बढ्छौँ। हामी राजतन्त्रात्मक गणतन्त्रको लागि या राजतन्त्रात्मक प्रजातन्त्रको लागि खुला बहस गर्न तयार छौँ। यसको मतलब यहाँनिर ceremonial king, constitutional monarchy, baby king भनेर कुरा गर्नेहरू पाखण्डी हो। किन भन्दाखेरि यो देश दुईटा ठुला मुलुकको बिचमा छ। राजालाई पनि एउटा गर्वका साथ एउटा के छ भने आफ्नो स्पेस खोज्ने अधिकार छ। हामीले यहाँ भन्यौँ प्रेस विज्ञप्तिमा कि हामीले 12 बुँदे जुन समझदारी भएको छ त्यसमा हाम्रो इन्भल्भमेन्ट छैन, त्यहाँ भारतका स्टेक होल्डरको पनि इन्भल्भमेन्ट छैन, नेपालको राजाका प्रतिनिधि पनि त्यहाँ छैन। साइडमा बसेर 12 बुँदे गरेर कसरी राज संस्था फ्यालियो? यो राज संस्था फ्याल्नको लागि के नेपाली जनताको अनुमति छ? मित्रहरू, हिजो अन्तरिम संविधानलाई कसरी लागू गरियो? 47 को संविधान त्यसरी त्यति सजिलै फाल्न पाइन्छ भन्दाखेरि यहाँ कुरा कस्तो छ भने अन्तरिम शासन विधान एउटा ल्याएर अर्को संविधान नबनुन्जेल काम गर्नुपर्नेमा एकैचोटि अन्तरिम संविधान ल्याएर संविधान सभाको पहिलो बैठकले राजा फाल्ने नाटकीय ढङ्गले राजा फालियो। यहाँ अन्याय भएको छ, यो विधिसम्मत छैन र यो हामी इन्टरनेसनल कम्युनिटीलाई पनि भन्नुपर्छ। यहाँ अन्याय र अत्याचार भएको छ, हाम्रो देशको पुरानो संस्थालाई यसरी फालिएको छ। राज संस्थाका पक्षधर, प्रजातन्त्रका पक्षधर र राष्ट्रिय एकीकरणका पक्षधरहरूलाई डिमोरलाइज गरेर विदेशीको पैसा खाएर यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको हावादारी कुरा गरिएको छ। यो कुरा हामीलाई स्वीकार्य छैन। यो संविधान हामी मान्दैनौँ। यहाँनिर एउटा तपाईँहरूले ख्याल गर्नुपर्ने विशेष परिस्थिति कस्तो छ भन्दाखेरि कतिपयले प्रश्न गर्छन्, केही राजाका मान्छेले त यो संविधान सभालाई प्रयोग गरेर चुनावमा गइसके, 25 सिट, कति सिट, 37 सिट पनि ल्याइसके। तपाईँहरूले पनि पार्लियामेन्टमा गएर आफ्नो कुराहरू राख्नु पाए भइहाल्छ नि भन्ने कुराहरू गर्छन्। यो चाहिँ के हो भने यो व्यवस्था प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था भएको भए, यसमा निषेधको राजनीति नगरिएको भए, यसमा साँच्चै प्रजातन्त्र भएको भए हामी पनि त्यसो गर्थ्यौँ। तर यसको स्टार्टिङ नै कसरी भयो भने उनीहरूले चाहिँ अन्तरिम संविधानमा दुईटा कुराहरू गर्न खोजेका थिए। एउटा सेनालाई संसद मार्फतमा राख्ने कानुन ल्याउन खोजेका थिए, त्यो उनीहरूले ल्याइहाले। उनीहरूले के सोचे, अर्को एउटा कुरा पनि थियो कि राजा र राजपरिवारका सदस्यहरूको अधिकारको बारेमा पनि संसदको मातहतमा राख्ने र त्यो सम्बन्धी कानुन ल्याउने पनि उनीहरूले आह्वान गरेका थिए, त्यसमा कमिटमेन्ट गरेका थिए। तर उनीहरूले के सोचे भने यो कानुन ल्याउँदाखेरि राजाले चाँडै रियाक्सन गर्छन् र सेना पनि भर्खर भर्खर संसदको मातहतमा आउँदैछ, हामीले अप्ठ्यारो पर्छ भनेर उनीहरूले सेनालाई संसदको मातहतमा ल्याउने कानुन चाहिँ ल्याइहाले, तर राजाको विषयमा उनीहरूले कानुन नै ल्याएन। र राजालाई पनि के लाग्यो भने मेरो विषयमा पनि सोच्दै होला, मेरो लागि इन्टरनेसनल कम्युनिटीले पनि बोलिदिने होला भन्ने सोचे। तर राजाले पनि त्यति बेला अलिकति के गरे भने इन्टरनेसनल कम्युनिटीको बढी भरोसामा राजा लागे, तर विदेशीले ल्याइदिने राजा कसले भन्छ? तपाईँ भुटानको जस्तो राजा मान्नुहुन्छ? यहाँ राजाले पनि एउटा कुरा बुझ्नुपर्छ के भने हिजो दुध पोखरीबाट राजा खोजेर ल्याएको विदेशीले कि हाम्रा पुर्खाले? राजा नेपालमा न्यायाधीशको रूपमा दुध पोखरीबाट खोजेर ल्याउने हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई क्षेत्रीय राज्यहरूले साह्रै अन्याय अत्याचार गर्यो, धन सम्पत्तिको सुरक्षा भएन, चेलीबेटी लुटिए, बलात्कृत भए भनेर हाम्रै पुर्खाहरूले, डिग्निफाइड फ्यामिलीहरूले, हाम्रा पूर्वजहरूले पृथ्वीनारायण शाहलाई सुनका थैली, चाँदीका थैली, सिक्का दिएर, पैसा दिएर, धन दौलत दिएर बिर्खे नगर्ची, काले कामी र बाङ्गे सार्की जस्ता हाम्रा पुर्खाहरूले एकीकरण गर्नको लागि राजालाई सहयोग गरेको यहाँ इतिहास छ। मुसलमानहरूले पनि एकीकरणमा भाग लिएका छन्। त्यसैले गर्दाखेरि यो देशमा हिन्दू धर्मको हावादारी कुरा गरेर हिन्दू धर्मको नाममा भोट बटुल्नेहरू पाखण्डी हुन्। किन भन्दाखेरि अर्कोलाई पनि चिनाउनु हुँदैन। हाम्रो चाहिँ कन्सर्न के हो भने हाम्रो कन्सर्न राष्ट्रिय एकता मात्रै हो। हामीले यहाँ काउ इटर्स र काउ वर्सिपर दुईटाको डिफ्रेन्टको मात्रै कुरा गर्छौँ। गाईको मासु खाने र गाईलाई पूजा गर्ने डिफ्रेन्ट त्यही हो। यहाँ जातीयताको कुरा गर्दाखेरि हिजो पृथ्वीनारायण शाहले पनि जातिपाति मान्दैन थिए, बिर्खे सार्कीले गर्दाखेरि उनले चाहिँ एकीकरण गरेका थिए। हामी पनि मान्दैनौँ। यहाँ जाति छ भने दुईटा छ, एउटा महिला अर्को पुरुष। यहाँ हरेक किसिमका जातीय कुरा गरेर मान्छेहरूलाई फुट विभाजन गरिरहेको। तपाईँलाई भनौँ कि हिजो वेद पुराण 18 पुराणमा उल्लेख भएका, वेदमा उल्लेख भएका हिन्दू परम्परा अनुसार नाम राखिएका गुरुङ, राई, लिम्बू, थर, किराँती, ओमकार परिवार आज जातीयताको कुरा गर्छ। त्यसको मेन चिज त वेदै हो नि। त्यो वेद एउटा उद्गम हो र त्यसको बाई प्रोडक्ट जाति हो। अब बाई प्रोडक्टलाई उचालेर चाहिँ के गर्न खोजिएको भन्दा घुमाइ फिराइ कुरा गर्दाखेरि यो जातीयताको कुरा गर्नेहरू विखण्डनकारी हुन्, यिनीहरू देशलाई बर्बाद गर्दैछन्। त्यो भएको हुनाले तपाईँ हामीले बडा होसियारीपूर्वक काम गर्नुपर्नेछ। मैले अघि एउटा कुरा तपाईँलाई ध्यान आकर्षण गर्न खोजेको मेन कुरा के हो भने अहिले नेपालमा कस्तो अवस्था छ भने एकातिर राज संस्थाका पक्षधर, अर्कोतिर गणतन्त्रका पक्षधर, योदेखि बिचकाहरू पाखण्डी हो। एउटा विदेशी विचार बोक्छ गणतन्त्रको, एउटा स्वदेशी विचार बोक्छ राजतन्त्रको। राजतन्त्र र गणतन्त्रको बिचमा अर्को कित्ता छैन। यो अर्को कित्ता बनाउन खोज्नेहरू पाखण्डी हुन्। अहिले राजतन्त्रको पुनर्स्थापनाको लागि, निर्णायक राज संस्थाको लागि, राजतन्त्रात्मक गणतन्त्रको लागि लबिङ गर्ने र स्वदेशी विचारको आधारमा देश चलाउनुपर्छ, सबैलाई समेटेर जानुपर्छ भन्ने हाम्रो मात्रै पार्टी हो। र अरू भनेका गणतन्त्रलाई पनि सदुपयोग गर्ने, भेटायो कि खाइहाल्ने, राजा र हिन्दू धर्मको नाममा भोट बटुल्ने र जनतालाई गुमराहमा राख्ने छन्। मलाई पनि कतिपयले भन्छन् अहिले राजाको नाम अगाडि नसार्नु न, ढाँटौँ, जनतालाई ढाँटौँ भन्नेहरू छन्। जनतालाई ढाँट्दा ढाँट्दा 2007 सालदेखि 70 वर्षसम्म या कति वर्ष 66 वर्षसम्म मान्छेहरूले जनतालाई ढाँट्यो। अब जनतालाई ढाँटेर हुन्छ? जनतालाई सत्य कुरा राख्नुपर्छ। होला, आज हामी थोरै होला, किन भन्दा राजा नै मौन बसेका छन्। राजा चुप लागेको बेलामा राजाका मान्छेहरू थोरै जस्तो देखिन्छ, तर राजा टुँडी खेलमा आउनु त त्यहाँ राजाका मान्छे तपाईँ देख्नुहुन्छ। राजा अहिले दरबारमा निर्मल निवासमा बसेको हुनाले तपाईँले राजाका मान्छे थोर देख्नुहुन्छ, तर राजा भनेको इन्भिजिबल पावर सेन्टर हो, अदृश्य शक्ति हो। King can do no wrong. राजाले गल्ती गर्न मिल्दैन। त्यसैले राजाले अहिलेसम्म बोलेका छैन, बिग्रिन्छ कि भनेर बोलेका छैन। तर राजाले गर्ने हो, जनताको बलमा गर्ने हो। राजाले एक्लै गर्ने होइन। राजाले सेना लगाएर मान्छे मारेर शासन लिने त होइन नि।
जनताको मन जितेर शासन लिने हो, त्यसको लागि वातावरण हामीले सिर्जना गर्ने हो। हामी त्यो वातावरण सिर्जना गर्दैछौँ। हामीले भित्रभित्र धेरै कामहरू गरिसकेका छौँ। हामीले राजाले सिट्ठी बजाउँदाखेरि हामी यो टुँडिखेल भरिदिन्छौँ, सिंहदरबार वरिपरि सबै ह्युमन चेन बनाएर मान्छेहरू 3 दिन 3 रात सुताएर BBC, CNN, Al Jazeera, आज तक सब टेलिभिजनमा हामी खिचाइदिन्छौँ। मान्छे चाहिन्छ भने राजाको लागि। तर हामी राजाको नाममा एकजना पनि मान्छे मर्नु हुँदैन। र हिजो गणतन्त्रको नाममा 17,000 मान्छे मरेर गणतन्त्र आयो त? हिजो गणतन्त्रको लागि हाम्रो नारा हो भन्नेहरू आज शेरबहादुर देउवा र कङ्ग्रेसको पुच्छर नगर्दा त उनीहरूको अस्तित्व नै नरहने भयो। हिजो भएको इलेक्सनमा हेर्नुहोस् न, उनीहरूले अस्तित्व कायम राख्न सक्छन् कि सक्दैनन्। मङ्सिरमा चुनाव भयो भने हेर्नु होला कि यहाँ काङ्ग्रेस र एमाले भए अरू सबै धोती र टोपी हुन्छ, धुलो चाड्छ। अनि के भयो त? 46 सालै 47कै कुरा आयो। हामीले भन्यौँ कि यो बिचको मान्छेहरूको यहाँ स्थिति केही रहँदैन, तर त्यो पनि दुइटै विदेशी विचार हो, एमाले र कङ्ग्रेस पनि विदेशी विचार हो। किन दुइटै आउँछ त चुनावमा? राजाका मान्छेले चुनावमा भागै लिएको छैन त दुइटा आउँदैन त। अर्को विचार हाम्रो, हामी चुनावमा भागै लिएको छैन, अन्त त्यही दुइटाको आउँछ नि। अर्को भनेको त्यो आज कङ्ग्रेसको पुच्छर नसमाति माओवादी अगाडि बढ्न सक्दैन। मधेसवादीहरू जातीयता र क्षेत्रीयताको कुरा, सङ्घीयताको कुरा उनीहरूको अलिकति ओझेल परिसक्यो। अब त्यो कुरा जनताले पत्याएन, यो देश टुक्रिनु हुँदैन भन्ने धेरैको फिलिङ छ भन्दा उनीहरूले 3% ल्याउन सक्ला त? अब थ्रेसहोल्डमा भन्दाखेरि अब मङ्सिरको चुनावसम्ममा सबै बेपत्ता हुँदैछ र दुईटा मात्रै शक्ति देखिँदैछ।